दर्शकबिनहरू, आज मैले सस्तो प्राइसमा पल्सर 220 बाइक लिएर आएको छु। धेरैले भन्नुहुँदैछ सस्तो प्राइसमा लिएर आउनु 220 भनेर। र दर्शकबिनहरू, आज मैले 72,000, 72,000मा पल्सर 220 लिएर आएको छु र 37,000मा पनि बाइक लिएर आएको छु र स्कुटी पनि 45,000मा छ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। सुरुदेखि लास्टसम्म हेरिदिनु भयो भने अनि मात्र तपाईँहरू बुझ्नुहुनेछ। र दर्शकबिनहरू, आजको भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ कुन कुन बाइक तथा स्कुटीहरू छ। 10+ बाइक तथा स्कुटी छ, त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म विकास घिमिरे, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने सबभन्दा सुरुमा तपाईँहरू हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। किनभने साथीहरू, हाम्रो च्यानलमा अर्जेन्ट बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। कसैलाई विदेश जानु परेर बेचिरहेको हुनुहुन्छ र कसैलाई पैसा चाहिरहेको हुन्छ, त्यसैले अर्जेन्ट बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शकहरू, तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्। हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू ल्याउने कोसिस गर्नेछौँ। र दर्शकहरू, यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। भिडियो सुरुदेखि लास्टसम्म हेर्न नभुल्नुहोला। मन परे लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला, साथीभाइहरूलाई सेयर गरिदिन सक्नुहुनेछ। र दर्शकहरू, यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ दर्शकहरू, सुरुमा रहेको छ हामीसँग एफजेड V2 रहेको छ। एकदम सस्तो प्राइसमा रहेको यो एफजेड V2 रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। राम्रो कन्डिसनमा रहेको यो एफजेड बाइक रहेको छ र भर्जन 2 रहेको छ दर्शकहरू। ब्ल्याक कलर र बैगुनी कलरमा रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको अझ केही जानकारी दिनुपर्दा यो चाहिँ अर्जेन्ट सेलमा छ। आज भोलिमै लिनुहुन्छ भने तपाईँलाई सस्तोमा दिन्छु, मिलाएर दिन्छु भनेर भन्नुभएको छ। र करहरू क्लियर छ यसको, यो एफजेड V2 को करहरू, ट्याक्सहरू सबै क्लियर छ। र यसको अझै केही जानकारी दिनुपर्दा लट भनेको 69 लटको यो एफजेड बाइक रहेको छ। मोडेल भनेको 2015 लास्ट मोडेल रहेको छ। र प्राइस भन्नुपर्दा दर्शकहरू, एफजेड V2 को प्राइस भन्नुपर्दा मात्र 1 लाख राख्नुभएको छ उहाँले, 1 लाख मात्र राख्नुभएको छ र त्यसमा पनि केही मिल्छ होला दर्शकहरू। 2015 मोडेलको यो एफजेड V2 लिन चाहनुहुन्छ भने कल गर्नुहोला। कल गर्नको लागि नम्बर चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ ग्ल्यामर बाइक रहेको छ। एकदम राम्रो माइलेज दिने बाइक रहेको छ दर्शकबिनहरू। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यसको लुक्स हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, एकदम राम्रो लुक्समा रहेको छ र टायरहरू पनि, अगाडि पछाडिको टायरहरू पनि एकदम राम्रो कन्डिसनमा छ। र यसको अझै केही जानकारी दिनुपर्दा यो चाहिँ 111 लटको यो ग्ल्यामर बाइक रहेको छ र सिङ्गल ह्यान्ड बाइक रहेको छ दर्शकहरू। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। लुक्स एकदम राम्रो छ र इन्जिनहरू सिल प्याक छ, अहिलेसम्म खोलिएको छैन। टायरहरू एकदम न्यू रहेको छ, एक रुपियाँ पनि खर्च छैन बाइकमा। एकदम राम्रो कन्डिसनमा छ, माइलेज एकदम राम्रो दिन्छ, माइलेज किङ बाइक हो दर्शकहरू यिनीहरू चाहिँ। र यसको अझै केही जानकारी दिनुपर्दा प्राइस भन्नुपर्दा यो ग्ल्यामरको प्राइस भनेको मात्र 1,10,000 राख्नुपर्छ उहाँले, 1,10,000 राख्नुपर्छ दर्शकहरू। थप्जाङको लागि तपाईँहरू कल गर्नुहोला, त्यसमा पनि केही मिल्छ होला सायद। थप्जाङको लागि तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक। धेरैले भन्नुहुँदै थियो 220 लिएर आउनु सस्तो प्राइसमा भनेर भन्नुहुँदै थियो दर्शकहरू। यस भिडियोमा तपाईँहरू सस्तो प्राइसमा 220 पाउनुहुनेछ। र यसको केही जानकारी दिनुपर्दा मात्र 72,000मा, 72,000मा यो पल्सर 220 बाइक हेर्न सक्नुहुन्छ दर्शकहरू। लुक्स एकदम राम्रो लुक्समा रहेको छ। र यो पल्सर 220को केही जानकारी दिनुपर्दा यो चाहिँ 7 लटको रहेको छ। मोडेल भन्नुपर्दा 2010 लास्ट मोडेल रहेको छ र कन्डिसन एकदम फ्रेस कन्डिसनमा छ, ट्याक्सहरू क्लियर छ, एकदम राम्रो कन्डिसनमा छ। तपाईँले आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ। मात्र 72,000मा ट्याक्सहरू क्लियर भएको पल्सर 220 बाइक तपाईँहरूले लिन चाहनुहुन्छ भने कल गर्नुहोला दर्शकहरू, एकदम अर्जेन्ट रहेको छ। र अरू पनि सस्तो प्राइसमा छ दर्शकहरू। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला, यहीँबाट चाहिँ काटेर नजानुहोला। अझै पनि सस्तो प्राइसमा 37,000मा, 45,000मा बाइक स्कुटीहरू पनि छ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हन्डा सिबी युनिकर्न बाइक रहेको छ। दर्शकहरू, एकदम राम्रो कन्डिसनमा लुक्स हेर्न सक्नुहुन्छ, एकदम राम्रो लुक्समा रहेको यो हन्डा सिबी युनिकर्न बाइक रहेको छ सेलमा। र यसको चाहिँ केही जानकारी दिनुपर्दा बाइक एकदम राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ उहाँले, एकदम सस्तो प्राइसमा पनि छ भनेर भन्नुभएको छ। मोडेल भन्नुपर्दा दर्शकहरू 2016 लास्ट मोडेलको रहेको छ यो हन्डा युनिकर्न बाइक। र यसको चाहिँ केही जानकारी दिनुपर्दा प्राइस भन्नुपर्दा यो 2016 मोडेलको प्राइस भन्नुपर्दा मात्र 1,10,000 राख्नुपर्छ उहाँले, 1,10,000 राख्नुपर्छ। दर्शकहरू, तपाईँले लुक्स हेर्न सक्नुहुन्छ। दर्शकहरू, एकदम राम्रो लुक्समा रहेको छ र बाइकको कन्डिसन पनि एकदम राम्रो छ। टायरहरू हेर्न सक्नुहुन्छ, अगाडि पछाडिको टायरहरू एकदम राम्रो छ र ट्याक्सहरू क्लियर भएको यो हन्डा युनिकर्न मात्र 1,10,000मा आयो। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ MT-15 bike रहेको छ। धेरैले भन्नुहुँदै थियो, कमेन्ट गरिराख्नु भएको थियो कि MT-15 bike लिएर आउनु भनेर, र यस भिडियोमा तपाईँहरूको लागि MT-15 bike लिएर आएको छु। अर्जेन्ट सेलमा रहेको यो MT-15 bike model भन्नुपर्दा 2020 लास्ट मोडेलको यो MT-15 bike रहेको छ र ट्याक्स भनेको 2081सम्मको ट्याक्सहरू क्लियर छ। कन्डिसन एकदम राम्रो छ, कन्डिसन राम्रो छ भनेर भन्नुभएको छ। मजाले चेक गर्दा हुन्छ भनेर भन्नुभएको छ। इन्जिनहरू खोलेको छैन। रनिङ भन्नुपर्दा 32,000 किलोमिटर मात्र कुदिएको छ र तपाईँहरू चेक गरेर लान सक्नुहुन्छ। मिटरहरू घटाएको छैन। प्राइस मजाले मिलाएर दिन्छु भनेर भन्नुभएको छ। प्राइस कति हो भनेपछि यो अर्जेन्ट सेलमा रहेको MT-15 2020 मोडेलको यो MT-15को प्राइस भनेको मात्र 3,15,000 राख्नुपर्छ उहाँले, 3,15,000 राख्नुभएको छ। दर्शकहरू, लोकेसन भनेको धरान रहेको छ र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकहरू, अझै पनि थुप्रै नै सस्तो प्राइसमा बाइकहरू आउन त बाँकी नै छ, भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। र दर्शकहरू, तपाईँले नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो च्यानलमा यस्तै सस्तो प्राइस महँगो प्राइसमा बाइकहरू आइरहेको हुन्छ। त्यसैले अहिले सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ कमेन्ट गर्नुहोस्। हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ र धेरै ढिला नगरी अर्को बाइक देखाउन गइरहेको छु। र दर्शक मित्रहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ डुक 200 रहेको छ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, एकदम चल्तीमा आएको डुक 200 रहेको छ। कलर पनि एकदम चल्तीमा छ दर्शक मित्रहरू। र यस बाइकको केही जानकारी दिनुपर्दा बाइक एकदम राम्रो कन्डिसनमा रहेको छ भनेर भन्नुभएको छ। टायरहरू अगाडि पछाडिको राम्रो कन्डिसनमा छ, इन्जिनहरू अहिलेसम्म खोलिएको छैन। मोडेल भन्नुपर्दा 2021 लास्ट मोडेल रहेको छ, एकदम राम्रो फ्रेस कन्डिसनमा छ, फुल फ्रेस कन्डिसनमा छ, ट्याक्सहरू क्लियर छ, एकदम राम्रो कन्डिसनमा रहेको यो डुक 200 को प्राइस भन्नुपर्दा मात्र 3,95,000 राख्नुपर्छ उहाँले, 3,95,000 राख्नुपर्छ दर्शकहरू। लोकेसन भनेको धरान रहेको छ र प्राइस भनेको 3,95,000मा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, हामीसँग अर्को रहेको छ हन्डा साइन बाइक रहेको छ। धेरैले भन्नुहुँदै थियो हन्डा साइन पनि लिएर आउनु भनेर, र यस भिडियोमा तपाईँहरूको लागि हन्डा साइन बाइक लिएर आएको छु। र यो हन्डा साइनको केही जानकारी दिनुपर्दा यो चाहिँ 30 लटको यो हन्डा साइन रहेको छ, एकदम राम्रो इन्जिनहरू एकदम राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। लुक्सहरू पनि एकदम न्यू लुक्समै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ दर्शकहरू। खर्च बाइकमा केही पनि छैन, एकदम राम्रो कन्डिसनमा रहेको, ट्याक्सहरू क्लियर भएको यो हन्डा साइन बाइक प्राइस भन्नुपर्दा मात्र 66,000 रहेको छ, 66,000 रहेको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ कि क्या हो, थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला। ट्याक्सहरू क्लियर भएको यो हन्डा साइनको प्राइस भनेको 66,000 मात्र रहेको छ, त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामीसँग अर्को रहेको छ, हामीसँग अर्को पनि डुक रहेको छ दर्शकहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यो पनि डुक 200 बाइक नै रहेको छ र यसको केही जानकारी दिनुपर्दा यो चाहिँ सिङ्गल ह्यान्ड बाइक रहेको छ र रनिङ भन्नुपर्दा मात्र 22,000 किलोमिटर कुदिएको छ। खर्च भनेको बाइकमा एक रुपियाँको पनि छैन, एकदम राम्रो कन्डिसनमा रहेको यो डुक 200 रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा यसको लोकेसन धरान रहेको छ र प्राइस भन्नुपर्दा 3,90,000 राख्नुपर्छ उहाँले, 3,90,000 राख्नुपर्छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला। ट्याक्सहरू क्लियर छ, बाइक एकदम राम्रो फ्रेस कन्डिसनमा छ, न्यू बाइक रहेको छ र नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मित्रहरू, अर्को रहेको छ हामीसँग सस्तो प्राइसमा स्कुटी रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ प्लेजर स्कुटी रहेको छ र यसको केही जानकारी दिनुपर्दा यो प्लेजर एकदम सस्तो प्राइसमा छ। यो चाहिँ 110 सिसीको यो प्लेजर स्कुटी रहेको छ। मोडेल भन्नुपर्दा 2013 लास्ट मोडेल रहेको छ, मेचीको रहेको छ, 5 लट रहेको छ। दर्शक मित्रहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको अझै केही जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ, 2081सम्मको ट्याक्सहरू क्लियर छ। स्कुटीको कन्डिसन एकदम फ्रेस छ, खर्च केही छैन, माइलेज पनि 45 प्लस दिन्छ भनेर भन्नुभएको छ। र यसको अझै केही जानकारी दिनुपर्दा प्राइस भन्नुपर्दा मात्र 45,000 राख्नुभएको छ उहाँले, 45,000 राख्नुभएको छ। दर्शक मित्रहरू, 2013 मोडेलको यो प्लेजर स्कुटी मात्र 45,000 राख्नुभएको छ र फिक्स प्राइस होइन दर्शक मित्रहरू, त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट स्कुटी धनीलाई कल गर्न सक्नुहुनेछ। र दर्शक मित्रहरू, अर्को रहेको छ हामीसँग सस्तो प्राइसमा ग्ल्यामर रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। हिरो ग्ल्यामर रहेको छ। मोडेल भन्नुपर्दा 2010 लास्ट मोडेलको यो हिरो ग्ल्यामर रहेको छ र ट्याक्सहरू क्लियर छ, 2081सम्मको ट्याक्सहरू क्लियर भएको हिरो ग्ल्यामरको प्राइस भन्नुपर्दा मात्र 37,000 रहेको छ, 37,000 रहेको छ दर्शक मित्रहरू, मात्र 37,000। बाइक हेर्न सक्नुहुन्छ दर्शक मित्रहरू, प्राइस अनुसार धेरै नै राम्रो छ, एकदम राम्रो कन्डिसनमा पनि छ भनेर भन्नुभएको छ। यो अलिकति फोहोर सोहोर लागेर के कस्तो लागेको होला, यसलाई अलिकति वास हान्यो भने एकदम राम्रो फ्रेस देखिन्छ। र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। लोकेसन राजविराज रहेको छ। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। ट्याक्स क्लियर भएको 2010 मोडेलको यो हिरो ग्ल्यामर, ग्ल्यामर भनेपछि नभएको पनि 40-45को माइलेज दिने बाइक हो। एकदम सस्तो प्राइसमा छ, 37,000 मात्र रहेको छ। तपाईँहरू छिटो कल गरिहाल्नु होला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एफजेड V2 रहेको छ दर्शक मित्रहरू, एकदम न्यू मोडेलमा रहेको छ एफजेड V2। यो चाहिँ एफआई रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। बाइकको लुक्स एकदम राम्रो लुक्समा रहेको छ, टायरहरू पनि अगाडि पछाडिको टायरहरू एकदम राम्रो छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यसको केही जानकारी दिनुपर्दा मोडेल भनेको 2021 लास्ट मोडेलको यो एफजेड V2 FI रहेको छ। अर्जेन्ट सेलमा छ दर्शक मित्रहरू, एकदम सस्तो प्राइसमा पनि छ। 2021 लास्ट मोडेलको यो एफजेड V2 को इन्जिनहरू सिल प्याक छ, अहिलेसम्म खोलिएको छैन। रनिङ भन्नुपर्दा 20,500 किलोमिटर कुदिएको छ। दुवै साइडको न्यू टायरहरू कन्डिसन एकदम राम्रो छ भनेर भन्नुभएको छ। ट्याक्सहरू क्लियर भएको यो एफजेड V2 2021 मोडेलको प्राइस भन्नुपर्दा मात्र 2,05,000 राख्नुपर्छ उहाँले, 2,05,000 राख्नुपर्छ दर्शक मित्रहरू। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। लोकेसन उलाबारी रहेको छ, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मेरो आजको भिडियो यति नै, आजको बाइकहरू स्कुटीहरू यति नै थियो। र तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्। हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँले नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिच्न नभुल्नुहोला, किनभने त साथीहरू हाम्रो च्यानलमा सस्तो सस्तो प्राइसमा आइरहेको हुन्छ। त्यसैले सबभन्दा सुरुमा लिन चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गरिहाल्नु होला। र दर्शकहरू साथीभाइहरूलाई सेयर गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र यतै हो, कस्तो के लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला, एउटा मिठो कमेन्ट गरिदिनु होला। र यति भन्दै साथीहरू म विकास घिमिरे बिदा माग्छु। नमस्कार, भोलि फेरि अर्को भिडियो लिएर आउने कोसिस गर्नेछौँ।